नमस्कार, म सुपेन्द्र शर्मा आइसिटी नेपाल इटहरीबाट। यस कोर्समा चाहिँ विद्यार्थीले कुनै कोर्स कसरी पढ्ने र त्योभन्दा पनि अगाडि चाहिँ टिचरले चाहिँ कुनै कोर्स कसरी क्रिएट गर्ने र विद्यार्थीले एसाइन गर्ने भन्ने कुरामा चाहिँ गइरहेको छु। सर्वप्रथम आफ्नो इमेल आइडी, आफ्नो वेबसाइट खोल्ने होला। आफ्नो वेबसाइट खोलेपछि स्ल्यास आफ्नो वेबसाइट खोल्ने, लोकल छ भने लोकल या अनलाइन छ भने अनलाइन हो। त्यसपछि तपाईँहरूले हेर्न चाहनु सक्नुहुन्छ। हामीले पहिला चाहिँ यहाँ देख्नुहुन्छ होला युजर, हामीले टिचर कसलाई एसाइन गरेँ, विमल थापालाई। युजर नेम हेर्दै हुन्छ, पासवर्ड हेर्न सक्नुहुन्छ। स्टुडेन्ट भनेको बालिका सुवेदीलाई हामीले एसाइन गरेको छु। अब यो टिचरले चाहिँ कोर्स क्रिएट गर्ने र यो विद्यार्थीलाई चाहिँ कोर्स दिने र विद्यार्थीले हेर्न सक्नुहुन्छ। र योभन्दा पनि अगाडि चाहिँ तपाईँले एउटा करिकुलम रेडी गर्नुपर्ने हुन्छ र हामीले कोर्सको टाइटल सबै रेडी गर्दाखेरि कोर्स नेम हेर्नु होला। क्लास 9 नेपाली रहेछ। कोर्स टाइटल चाहिँ जन्मभूमि कथा सन्तुष्टि कविता, यो चाहिँ कोर्स टाइटलमा छ है। त्यसै गरी सेक्सन भनेको अब चाहिँ क्लास 9 पार्ट 1 भनेको सेक्सन हो। अब पार्ट 1 मा चाहिँ एकमा गयो जन्मभूमि गयो, त्यसपछि पार्ट 1 मा चाहिँ युनिट गयो क्या। युनिटमा भनेको एकमा जन्मभूमि कथा वाचन, जन्मभूमि सारांश लेखन, कथा लेखन, बोध प्रश्न उत्तर, बनोटका आधारमा धातु का प्रकार, विस्मयादि बोधक र निपात, वर्णविन्यास, यस्ता चाहिँ तपाईँको युनिट हो। त्यसै गरी यो चाहिँ सेक्सन भयो 2मा, यो चाहिँ युनिट भयो। यसै गरी आफ्नो सेक्सन र युनिट चाहिँ रेडी गर्नुहोला। साथसाथै आफ्नो सेक्सन र युनिटमा चाहिँ या सेक्सनमा चाहिँ के कन्टेन्ट राख्ने छ भने, भिडियो राख्नु छ भने पहिला भिडियो रेडी गर्नुपर्ने हुन्छ र भिडियोलाई डिस्क्राइब गर्नको लागि चाहिँ करिकुलम जुन रेडी गर्नुहुन्छ त्यो पनि रेडी गर्न तपाईँहरूले सक्नुभयो र रेडी गरेर चाहिँ राखेपछि बल्ल सरल तरिकाले चाहिँ तपाईँले गर्न सक्नुभयो। तपाईँले हेर्न सक्नुहुन्छ, म एउटा चाहिँ कोर्सको एउटा भिडियो रेडी गरेँ। अब यसमा चाहिँ पार्ट युनिट सेक्सन 1 को 1 युनिट भनेको 1.1, 1.2, 1.2, 3 भनेर चाहिँ मैले चाहिँ यसरी चाहिँ भिडियो एरेन्ज गरेर राखेको रहेछु। अब यहाँ हेर्न सक्नुहुन्छ। अब यो कोर्स रेडी गर्नको लागि चाहिँ तपाईँले के गर्नु पर्यो भने सर्वप्रथम आफ्नो वेबसाइट खोल्नुभयो र आफ्नो वेबसाइटमा चाहिँ आफ्नो लगइन गर्नुपर्छ। लगइन केबाट गर्ने भने यहाँ जुन आफ्नो टिचर युजर नेम छ त्यो युजर नेमबाट तपाईँहरूले चाहिँ लगइन गर्नु पर्यो। मैले युजर नेम कपी गरेँ। युजर नेम कपी गरेपछि यहाँ युजर नेम मैले पेस्ट गरेँ। त्यसै गरी यहाँ मैले पासवर्ड आफ्नो कपी गरेपछि मैले यहाँ पेस्ट गरेँ। यहाँ मैले पेस्ट गरेँ र साइन इन गरेँ। साइन इन गरेपछि साइन इन सक्सेस हुने बित्तिकै यहाँ तपाईँको यदि प्रोफाइल अपलोड गर्नुभएको छ भने आफ्नो फोटो देखिन्छ, नत्र आफ्नो नाम देखिन्छ। अब मलाई कोर्स रेडी गर्नु छ भने यहाँ क्लिक गरेर चाहिँ यहाँ प्रोफाइलमा जान्छु म र प्रोफाइलमा रेडी गरेपछि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुभयो के छ भने यहाँ कोर्समा जान सक्नुभयो। अब क्रिएट कोर्स गर्न सक्नुभयो। अब कोर्स, अब क्याटेगोरी सेलेक्सन गर्नुपर्ने हुन्छ भने क्याटेगोरी सेलेक्सन गर्नुपर्ने हुन्छ नि, यहाँ आफूले क्याटेगोरी हाल्न सक्यो। क्याटेगोरी नाम भनेको क्लास, मैले क्लास लेखेँ, या तपाईँले यसलाई युनिकोडमा पनि लेख्न सक्नुहुन्छ। जस्तै युनिकोड क्लास लेखेँ या युनिकोडमा मैले गरेँ कक्षा, कक्षा भनेर लेखेँ, कक्षा भनेर लेखेँ है, कक्षा भनेर लेखेँ। त्यसै गरी अब क्याटेगोरी यो चाहिँ क्याटेगोरी सेलेक्सन गरेँ। अब कोर्स नेम हामीले यहाँ बनाए अनुसारले चाहिँ कोर्सको नाम के राखौँ, क्लास 9 नेपाली। तपाईँले युनिकोड प्रयोग गरेर यसलाई नेपालीमै राख्न सक्नुहुन्छ। अब जसरी सजिलो हुन्छ तपाईँहरूलाई त्यसरी नै गर्नुहोला। यहाँ कोर्स नेम मैले पेस्ट गरेँ। अब यो कोर्सको बारेमा डिस्क्रिप्सन मैले दिनु छ भने डिस्क्रिप्सन मैले कोर्स टाइटलमा मैले डिस्क्रिप्सन मैले यहाँबाट कपी गरेर चाहिँ यहाँबाट मैले यहाँनिर चाहिँ कोर्सको सर्ट डिस्क्रिप्सन है, के कोर्स के को बारेमा सर्ट डिस्क्रिप्सन मैले चाहिँ इन्स्टल गरेँ होला। अब कोर्स ड्युरेसन तपाईँले अनलिमिट राख्न सक्नुहुन्छ, नत्र यहाँ date, second, minute, hour, days, week, month. म भनेको 1 वर्षको राख्छु भने यहाँ म 2 वर्ष राख्छु भने यो 2 वर्ष यहाँ तपाईँले टाइप गर्न सक्नुहुन्छ। युनिकोडमा छ, सरी, 2 वर्ष मैले टाइप गरेँ। त्यसै गरी कति सिट राख्ने हो, कति विद्यार्थीले चाहिँ पढ्न सकिन्छ, सिट भनेको विद्यार्थी सङ्ख्या, यहाँ भनेको मैले 100 सिट राखेँ। कोर्स स्टार्ट डेट कहिले भयो, आजबाट हुन्छ। अब इभ्यालुएसनमा क्लिक नगर्नु होला, मोर सेटिङमा क्लिक गर्नु होला। अब यो सेटिङमा जानुभयो भने म अलिकति डिफाइन गरिदिन्छु तपाईँहरूलाई चाहिँ। अब user student must finish following course to access this course. अब यो कोर्स भने के छ भने यो कोर्स जस्तै मानिहाल्यो क्लास 10 9 को अहिले जुन हामी नेपाली बनाइरहेको छौँ, यो नेपाली कोर्सलाई चाहिँ पढ्नको लागि विद्यार्थी क्यापेबल हुनुको लागि पुरानो कोर्स तपाईँहरूलाई चाहिँ उनीहरू चाहिँ जस्तै मानिहाल्यो क्लास 8 को नेपाली पढिसक्नुपर्ने या क्लास 9 को म्याथको सब्जेक्ट यो कोर्स चाहिँ पढेपछि मात्रै यो पढ्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँबाट एसाइन गर्यो भने दिन मिल्छ। जसरी एड गर्न सक्नुभयो, कोर्स सर्च गर्न पाउनुभयो, कोर्स सर्च गरेपछि आफूले पुरानो कोर्स बनाउनु भयो भने त्यो कुरा यहाँ हाल्न पाउनुभयो। ठिक छ, मलाई यो परेन। र प्रिभियस युनिट पनि त्यस्तै, अब कुनै युनिट, अब कुनै लेसनको या कुनै च्याप्टरको युनिट पढेपछि मात्रै यो कोर्समा जान सक्नुभयो भन्ने कुरा पनि यहाँबाट चाहिँ लक गर्न सकिन्छ। यो अफलाइन अनलाइन कोर्स यसलाई केही नचलाउनु, ट्रिप पनि केही चलाउनु। सर्टिफिकेट छ भने यो कोर्स कम्प्लिट भएपछि यदि सर्टिफिकेट विद्यार्थीलाई अटो जेनेरेट गर्नु छ भने यहाँ सर्टिफिकेटमा क्लिक गरेर चाहिँ आफ्नो set percentage mark, certificate percentage, certificate template राख्न सक्नुभयो। यो पनि के त्यस्तो फरक पर्दैन। ब्याजेस कुरा। अब यहाँ स्टुडेन्ट कोर्स रिटेक, अब एउटा विद्यार्थीले मानिहाल्नु चाहिँ एकजना हामीले जुन विद्यार्थी यहाँ क्रिएट गरेको छौँ, नाम के हो उहाँको, बालिका सुवेदी। बालिका सुवेदीले चाहिँ कुनै यो कोर्स चाहिँ जुन क्लास 9 को नेपाली कोर्स छ, यो चाहिँ मानिहाल्नु 10 चोटि मात्रै पढ्न पाइयो। एकचोटि फिनिस गरिसक्नु पढेर फेरि रिटेक गर्न आयो भने 10 चोटि गर्न सक्यो भने यहाँ 10 हाल्न सक्नुहुन्छ। त्यसै गरी यो कोर्सको स्पेसिफिकेसन के छ, एड कोर्स स्पेसिफिक इन्स्ट्रक्टर। अब इन्स्ट्रक्टरको बारेमा कोर्स गरेर लेख्नुहुन्छ भने ठिकै छ, नत्र यो नभए पनि के काम छैन। यो अनि यो कम्प्लिट कोर्समा भनेको यदि विद्यार्थीले चाहिँ यो कोर्स कम्प्लिट गर्यो भने लेख्न सक्नु thank you for your kind participation. ल यसै गरी मैले नेक्स्टमा गरेँ। अब क्रिएट ग्रुप, अब यसलाई ग्रुप पनि क्रिएट गर्न सक्नुहुन्छ। सेलेक्ट ग्रुप यदि पहिलादेखि छ भने, नत्र क्रिएट ग्रुपको भएर चाहिँ टाइटल भनेको क्लास 9 गर्न सक्नुभयो। त्यसै गरी पब्लिक गर्ने कि यसलाई प्राइभेट गर्ने, यो ग्रुपलाई चाहिँ म पब्लिकै गर्छु है। डिस्क्रिप्सन पब्लिक गर्नुभयो भने सबैले हेर्न पायो, प्राइभेट गर्नुभयो भने मात्रै सम्बन्धित मान्छेले, हिडन गर्नु भने कसैले हेर्न पाइयो। म पब्लिकै गर्छु। डिस्क्रिप्सन भनेको this group of student can read class 9 Nepali course only, या जे लेख्न सक्नुभयो। रेडी गरेँ मैले, ग्रुप यहाँ रेडी भयो। ग्रुपलाई एडिट गर्नु छ भने एडिटबाट गर्न मिल्छ। ग्रुप रेडी गरेपछि फोरम भने के हो भने कोही विद्यार्थीले क्वेसन यो जुन कोर्समा रेडी गरेपछि कोही विद्यार्थीले चाहिँ पार्ट 1 मा चाहिँ कुनै प्रश्न, जस्तै मानिहाल्नु यहाँ पार्ट 1 मा के छ भने पार्ट 1 मा तपाईँले हेर्न सक्नुहुन्छ। पार्ट 1 मा के छ भने जन्मभूमि कथा वाचन। यो कथा वाचन मलाई मानिहाल्यो कुनै प्रश्न उसले चाहिँ सोध्न खोज्यो भने त्यो यदि त्यो पहिला आफै नै टिचरले चाहिँ त्यो कुरा थाहा भएपछि त्यो प्रश्न चाहिँ फरुममा चाहिँ यहाँ गएर चाहिँ क्रिएट गर्न सक्नुभयो क्या। यसको क्रिएट गर्न सक्नुभयो फरम। अब फरम लेख्न सक्नु, यसको डिस्क्रिप्सन दिएर चाहिँ फरम लेख्न सक्नुभयो। यो त खासै त्यति चाहिँ इम्पोर्टेन्ट हुँदैन, तर पनि हजुरहरूको युजमा चाहिँ कतिसम्म गर्न सकिन्छ भन्ने कुरा तपाईँहरूको आफैमा निर्भर छ। यहाँ नेक्स्ट गर्ने हो। अब बिल्डिङ, यो सेक्सन बुझ्नु। अब सेक्सन 1 मा के गरेँ मैले, सेक्सन 1 मा के गरेको छु भने सेक्सन 1 पुरै लेखेँ यहाँबाट, सरी यहाँबाट सेक्सन 1 जन्मभूमि भन्ने लेखेँ, या सेक्सन 1.1 पनि लेख्न सक्नुभयो, जेसुकै गर्न मिल्छ। त्यसै गरी सेक्सन 1 मा मैले गरेँ, सेक्सन 1 मा। अब यहाँबाट चाहिँ मैले के गर्छु भने सेक्सन क्रिएट गरेँ। अब युनिट क्रिएट गर्छु। अब युनिट क्रिएट गरेपछि यो युनिट भनेको के को छ, मलाई भिडियो मात्रै हाल्नु छ भने भिडियो, अडियो छ भने अडियो, मल्टिमिडिया, टेक्स्ट हाल्नु छ भने या एलिमेन्टरबाट एडिट गर्नु छ भने त्यो चाहिँ एडिट गर्न सक्नु, कोर्स डिजाइन आफैले गर्न सक्नु। मैले भिडियो यहाँबाट हाल्न पाएँ। भिडियो चाहिँ मैले के राखेँ भने एउटा भिडियो जन्मभूमि र कथा वाचन, कथा वाचन मैले यहाँ लेखेँ, जन्मभूमि या कथा वाचन मैले यहाँ टाइप गरेँ, यहाँ देख्न सक्नुहुन्छ होला है। त्यसै गरी मैले यहाँ अपलोड गरेँ। अब यो अनलाइनबाट तपाईँले चाहिँ अनलाइनबाट अपलोड गर्नु पर्यो भने तपाईँले के गर्नुभयो भने पहिला भिडियोलाई चाहिँ युट्युबमा अपलोड गर्नु र त्यसलाई प्राइभेट बनाउनु र त्यो प्राइभेटको लिङ्कलाई कपी गरेर यहाँ लिङ्क चाहिँ सिधै पेस्ट गर्न सक्नुभयो। ठिक छ, यहाँ लिङ्कै पेस्ट गर्न सक्नुभयो। या तपाईँले के गर्न सक्नुभयो भने सेक्सन भयो, सेक्सन यहाँ छ, युनिट ट्याग भइहाल्यो।
यो सेक्सन आउँछ फेरि यहाँ जानुभयो, कम्पोनेन्टमा जानुभयो, युनिट मलाई गर्नु छैन भने अब मलाई अफलाइन यताबाट नै अपलोड गर्नु छ भने युनिटको नाम लेखेँ होइन। युनिटको नाम लेखेपछि युनिट के छ भने युनिट यो रहेछ, अनि युनिटको नाम हालेँ। अब युनिट ट्याग, अब यो युनिटको बारेमा जन्मभूमि कसैले छिटै सर्च गर्ने चाहिँ खोज्नुभयो भने तपाईँले युनिट ट्याग हाल्न सक्नुहुन्छ। यो युनिट ट्याग पनि भयो है, युनिट ट्याग पनि भयो, यो पनि गर्न सक्यो, एड ट्याग पनि गर्न सक्नुभयो। त्यसै गरी युनिट ट्याग पनि गर्न सक्नुभयो। नत्र यो सर्च नगरे पनि के फरक पर्दैन, नत्र एडै मैले गरेँ, एड गरेपछि यहाँबाट गएर चाहिँ युनिट एड गर्न पायो है, यस्ता एड न्यू युनिट गर्न पायो। अर्को युनिट भनेको चाहिँ मानिहाल्यो कथा वाचन मात्रै कसैले मात्रै सर्च गर्नु यो आउनु पऱ्यो भने चाहिँ मैले ट्याग गरेँ। ल यति गरेपछि अब मैले अपलोड गरेँ। अपलोड गर्दाखेरि चाहिँ यहाँ अपलोडमा जानु होला। यो पुरानैदेखि पहिलादेखि नै अपलोड छ भने यहाँ सेलेक्ट गर्ने बित्तिकै आफै यहाँ देखिन्छ, नत्र अपलोडमा जानु होला। अपलोडमा यहाँ क्लिक गरेपछि मैले कोर्स कहाँ राखेको छु भने यहाँ मैले लिङ्क कपी गरेर चाहिँ यहाँ पेस्ट गरेपछि मलाई कोर्स 1.1 छ भने यहाँ डबल क्लिक गर्नु होला, यो आफै अपलोड लिन्छ, ठिक छ। अब अपलोड लिएपछि यो कम्प्लिट भएपछि तपाईँले यसलाई सेलेक्सन गर्नु होला। ल सेलेक्सन भइगयो है। अब यो युनिटको बारेमा लेख्न चाहनुहुन्छ, युनिट अबाउटको बारेमा लेख्न सक्नुहुन्छ भने यो युनिट के को लागि हो, कुन के यसको युनिटको के को बारेमा हो भने तपाईँले चाहिँ यहाँ आफ्नो टेक्स्ट हाल्न सक्नुभयो है। यो कथा वाचन या सबै विद्यार्थीलाई, सबै विद्यार्थीलाई यसको डिटेल राख्न सक्नुभयो। त्यसै गरी अब युनिट ड्युरेसन, अनलिमिटेड ड्युरेसन राख्ने कि लिमिट ड्युरेसन राख्ने भने आफूले चाहिँ हाल्न सक्नुभयो। यसलाई चाहिँ के अनलिमिटेड ड्युरेसन पनि गर्दा पनि पायो, यसमा चाहिँ के तपाईँले गर्नु होला। अब यसलाई फ्री राख्ने भने कि पैसा राख्ने, फ्री राख्नुभयो भने विद्यार्थीहरूले चाहिँ सिधै त्यो युनिटमा गएर चाहिँ क्लिक गर्नु बित्तिकै सिधै आउनुहुन्छ, चलिगयो। होइन भने यसलाई फ्री राख्नुभयो भने कोही विद्यार्थीले चाहिँ यो पढ्नु पर्यो भने उहाँहरूले चाहिँ पे गर्नुपर्ने हुन्छ। सायद मेरो विचारमा यो फ्री नै राख्नु होला होइन। अब युनिट फर्म जुन छ नि, अघि जुन मैले अगाडि भने युनिट फर्ममा चाहिँ कुनै विद्यार्थीले क्वेसन यदि उनीहरूले चाहिँ प्रश्न गर्न खोज्यो भने त्यो प्रश्न आफैले चाहिँ रेडी गरेर चाहिँ त्यसको एन्सर सब गर्नुभयो भने यहाँ युनिट फर्म चाहिँ सर्च गर्न सक्नुभयो। अब एसाइनमेन्ट यो विद्यार्थीलाई चाहिँ अब कुनै एसाइनमेन्ट तपाईँले चाहिँ एसाइनमेन्टको लागि भन्नाले यो युनिट कम्प्लिट भएपछि कुनै विद्यार्थीले चाहिँ होमवर्क जुन दिनुहुन्छ त्यसलाई युनिट होमवर्कलाई चाहिँ हामी एसाइनमेन्ट भन्छौँ। त्यो एसाइनमेन्ट हाल्न सक्नु, नत्र यहाँबाट एट्याच गर्न सक्नु एसाइनमेन्ट चाहिँ। म यो गर्दिनँ, म सिधै 8 युनिट गरिदिन्छु। त्यसै गरी अब यहाँ के भयो भने तपाईँ हेर्न सक्नुहुन्छ, जस्तै यो युनिट एउटा क्रिएट भयो, एउटा युनिट क्रिएट भयो, यसलाई सिधै मैले अपलोड गरेँ भने anyone can access this course भनेर जसले पनि यो एक्सेस कोर्स गर्न सक्छ, ठिक छ, गर्न सक्यो भने ओके। प्राइस हाल्नु छ, प्राइस हाल्नु छ भने गर्नु। Invite student to application course, अब कुनै विद्यार्थीले इन्भाइट गर्न सक्नुभयो, यो कोर्स लिनको लागि इन्भाइट गर्न पनि सक्नुभयो, त्यो तपाईँको छ। यो कमिङ सुन कोर्स होइन। कोर्स पर्चेस कोड यो हाल्नु पर्दैन। त्यसै गरी यहाँ यसलाई पब्लिस गर्नु, पब्लिस गरेपछि यो पब्लिस हुने भयो, ठिक छ। अब यो कोर्स कस्तो छ भने यहाँ क्लिक गर्नुभयो भने कोर्स टाइटल हेर्न सक्नुहुन्छ है, यसको डिस्क्रिप्सन हेर्न सक्नुहुन्छ, यसको बारेमा धेरै कुरा अझै जानकारी लिनु छ भने यो कोर्स कस्तो हुन्छ भने यस्तो देखियो, अब कोर्स यस्तो देखियो, ठिक छ। अब यो अलिकति अझै यसलाई मिलाउनु पर्ने हुन्छ, जस्तै यहाँ हेर्न सक्नुभयो कोर्स करिकुलम हेर्न सक्नुभयो होइन, इन्टेक कोर्स गर्न सक्नु। अब यसैलाई मलाई एडिट गर्नु छ भने म के गर्छु भने फेरि एडिट कोर्समा गएर चाहिँ कोर्स टाइटल भयो आफ्नै, ठिक छ, नेक्स्ट गर्नु। त्यसै गरी सुरुकै सेटिङ आउँछ, यसलाई के नचलाउनु होला, फेरि नेक्स्ट गरेपछि आफू फर्मसन गर्नु होला। त्यसै गरी अर्को युनिटमा म अर्को युनिट थप्छु है। अर्को युनिट थप्दाखेरि चाहिँ म युनिट 2मा म क्लिक गरेँ, युनिट कम्प्लिट गरेपछि म भिडियो नै गरेँ, युनिटमा हालेँ, ठिक छ। भिडियो अब मैले अपलोड गरेँ, अपलोडमा गएँ, सरी अपलोडमा गएँ। यहाँ पहिलादेखि नै भिडियो मैले अपलोड गरेको छु, यो लिनु छैन मलाई, यसलाई काटिदिनु होला, फेरि अपलोडमा जानु, फेरि अपलोडमा जानु होला, 1.2मा क्लिक गर्नु।
ल मैले क्लिक गरेँ। अब यसै गरी टाइटल हाल्नु छ या ट्याग हाल्नु छ भने ट्याग हाल्न सक्नुहुन्छ, टाइटल यसको डिस्क्रिप्सन हाल्न सक्नुहुन्छ। यसलाई फ्रीमा बनाएँ, फेरि फ्री बनाएँ कोर्स, अनि मैले फेरि एड कोर्स गरेँ। फेरि अर्को युनिट म क्रिएट गर्छु, अर्को युनिट क्रिएट म फेरि भिडियो पनि क्रिएट गर्छु, अर्को युनिट पनि, किनभने मसँग चाहिँ भिडियोको मात्रै यहाँ कन्टेन्ट भए अनुसारले चाहिँ मैले भिडियो मात्रै गरिरहेको छु। तपाईँहरूको अरू पनि कन्टेन्ट भयो भने अरू पनि गर्न सक्नुहुन्छ। म त्यसको पनि एउटा तपाईँलाई इक्जाम्पल दिन्छु तपाईँहरूलाई म त्यो विषयमा पनि। अपलोडमा गएँ, अपलोडमा फेरि 1.3 मैले गरेँ अपलोड, ल 1.3 अपलोड गरेँ। 1.3 अपलोड गरेपछि किन यस्तो आयो, सिलेक्ट मिडिया 1.3 सिलेक्ट गरेँ, नत्र म सिधै अघि अपलोड भएन, म फेरि अपलोड गरेँ यसलाई। ल अपलोड गरेँ, यहाँ कोर्समा गएँ, यसलाई फ्री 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 बनाएँ। अरू सेटिङहरू चाहिँ जस्ताको त्यस्तै एड युनिट मैले गरेँ। अहिले मैले 3वटा युनिट मैले रेडी गरेँ, ठिक छ। अब अरू सेक्सन मलाई बनाउनु छ भने अघि जस्तै सेक्सनमा म क्लिक गरेर चाहिँ सेक्सन टूमा मैले कपी गर्छु, अनि त्यसै गरी यहाँ गएर चाहिँ म सेक्सन 2 को नाममा पेस्ट गर्छु। त्यसै गरी यो सेक्सनमा चाहिँ अरू मलाई चाहिँ हाल्नुपर्ने हुन्छ भने अरू सेक्सनमा यो सब सेक्सन हाल्न सक्नु भने सबै सरल तरिकाले अरू सेक्सनमा हाल्नु छ भने यहाँ म कपी गरेर चाहिँ यो सेक्सनमाबाट चाहिँ युनिट सेक्सनको भइहाल्यो। अब युनिटमा गएर चाहिँ म सेम गर्छु, यसलाई युनिट गरेर अनि आफ्नो चाहिँ भिडियो मन परेको भिडियो हाल्न सक्नुभयो। यो मन परेन भने अर्को आफ्नो जुन युनिटमा छ त्यो युनिटको हाल्न सक्नुभयो। के गर्दैछ यो मलाई चाहिएन, अर्को म युनिट रेडी गर्छु। जस्तै 1.4 भयो, यो 1.4 मैले सेक्सनमा चाहिँ रेडी गरेँ। यो अपलोड हुँदैछ, ल अपलोड भइसक्यो। अब यहाँ क्लियर गरेँ मैले, यहाँ गएर चाहिँ फेरि मैले फ्री गरेँ, यहाँ एड युनिट गरेँ, त्यसै गरी मैले मुभ टु गरेँ, त्यसै गरी चाहिँ मैले एक्सटर्नलमा पब्लिस गरिदिएँ। अब यो पब्लिस भएपछि विद्यार्थीले हेर्न पाइँदैन, अहिलेसम्म हेर्न पाइँदैन। जस्तै यहाँ हेर्नु होला, अल कोर्समा गएर चाहिँ म हेर्छु भने कोर्सहरू के देखिँदैन। अहिले यो क्लास 9 को कोर्स देखियो, यसलाई लिङ्क गरेँ भने अब यो कोर्समा के के देखेको छ भने युनिटहरू या यो युनिटहरू चाहिँ जुन सन्तुष्टि छ है, यो हेर्न सक्नुहुन्छ, यो फ्री छ हेर्न सक्नुहुन्छ, तर त्यसै यो लगइन गर्न मिल्दैन, यो लगइन गर्न मिल्दैन। यसको लागि म के गर्नु पर्यो भन्ने कुरो चाहिँ छ, यहाँ मिस्टेक भइरहेको छ। म फेरि एडिट कोर्स गर्छु, क्लास 9 मा गएँ, चेन्ज गरेँ, सिटीमा गएँ, फेरि चेन्ज गरेँ, फेरि यहाँबाट चेन्ज गरेँ, पब्लिस गरेँ। गरेपछि देख्न कस्तो हुन्छ भने सडक्क देख्नुभयो पार्ट 1 सब पार्ट यो। अब यसमा भिडियो छ भने भिडियो, टेक्स्ट छ भने टेक्स्ट, यो छ भने अब सन्तुष्टिमा पनि गर्नुभयो भने यसलाई मिनिमाइज गरेँ, यसलाई खोल्न पाउनुभयो। यो त्यसै लिन पाइँदैन, यो पाइँदैन। अब विद्यार्थीले लिन्छ कसरी भने टेक कोर्समा जानुभयो भने टेक कोर्स पनि क्लिक हुँदैन अहिले, किन उसले लिनै पाउँदैन, एसाइन नै गरेको छैन। अब एसाइन गर्नुको लागि चाहिँ एक त उसले मलाई रिक्वेस्ट पठाउनु पर्यो या त्योभन्दा अगाडि चाहिँ मैले चाहिँ यसलाई चाहिँ एसाइन गर्नु पर्यो। म उसलाई एसाइन गर्दैछु, ठिक छ। एसाइन गर्ने बित्तिकै कोर्स त रेडी भयो, हाम्रो कोर्स त रेडी भयो। अब यो कोर्स दिने कसलाई भन्ने कुरो चाहिँ यहाँबाट हामीले सर्च गर्न पाउनुभयो। अब विद्यार्थी मैले के छ भने विद्यार्थी हामीले बनाएको विमल सुवेदी, सरी बालिका सुवेदी, यहाँ कोर्स विद्यार्थी सर्च गरेँ, विद्यार्थी त भेटेको छैन। अब दिने कसलाई? अब यहाँबाट हेर्नु होला क्या, एड टु स्टुडेन्ट कोर्स। अब यसलाई कोर्सलाई म एड स्टुडेन्ट कोर्स गरेँ, मैले यहाँ सर्च गरेँ, स्टुडेन्टलाई भेट्नुभयो। अब मैले एड स्टुडेन्ट गरेँ भने बल्ल चाहिँ यो विद्यार्थीले चाहिँ हेर्न पायो।
यसै गरी जस्तै म अर्को लिङ्क खोल्छु होला, अर्को फाइल ब्राउजरमा खोलेर मैले एसाइन गरिसकेँ, उहाँ विद्यार्थीले एसाइन मैले गरिसकेँ। अरू विद्यार्थी एसाइन गर्नु छ भने त्यसै गरी एसाइनमा गएर चाहिँ यहाँ सर्च गर्नु पाउनुभयो। विद्यार्थी एसाइन यहीँबाट चाहिँ सर्च गरेर अरू कोही विद्यार्थी यहाँ सर्च गरेर चाहिँ लिस्ट आउँछ, त्यो चाहिँ तपाईँले एड गर्न सक्नुभयो त्यो कुराहरू चाहिँ, ठिक छ। त्यसै गरी अब यहाँ विद्यार्थीले खोल्ने भयो। अब विद्यार्थीले खोल्नको लागि चाहिँ के छ भने युजर नेम यहाँ कपी गरेँ म, अनि साइन इन गरेँ। ल अब चाहिँ विद्यार्थीले चाहिँ कोर्स लिनु पर्यो भने विद्यार्थीले आफ्नो लगइन गर्नुहुन्छ आफ्नो इमेल आइडीबाट। विद्यार्थीको इमेल आइडी भनेको यो भइगयो, यो फेसबुकबाट खोल्दैछु, खुलिगयो इमेल आइडी र पासवर्ड खोल्नु छ भने पासवर्ड यहाँबाट चाहिँ मैले कपी गरेँ। पासवर्ड कपी गरेपछि मैले पेस्ट गर्छु। अब साइन इन गरेँ, विद्यार्थीको साइन इन भयो। अब विद्यार्थीले चाहिँ आफ्नो प्रोफाइल चेक गर्नु पर्यो भने प्रोफाइलमा क्लिक गर्नुभयो भने बल्ल यहाँ आफ्नो चाहिँ कोर्समा गएपछि यहाँ कोर्स रेडी भयो। अब स्टार्ट कोर्स उहाँले गर्न सक्नुभयो। ल कोर्स रेडी भयो, उहाँले यसरी पढ्न पाउनु आफ्नो कुरामा चाहिँ। लेसन अब के छ भने युनिटमा युनिट 1, युनिट 2, युनिट 3 आफूले हेर्न पाउनुभयो। म युनिट 1 मा जान्छु, म यहाँबाट कपी गरेको छु। मैले तपाईँहरूले चाहिँ नोटिस गर्नुपर्ने कुराहरू चाहिँ कुनैमा प्ले भएन भने यो ब्राउजरले चाहिँ के गर्छ भने प्ले स्ट्रिम चाहिँ सपोर्ट नगरेको हुनसक्छ होला है। अब मैले क्रोममा खोलेको छु, क्रोम भन्दैछु तपाईँको फायरफक्समा, यसलाई मैले क्रोममा गरेँ भने म पहिला टिचरलाई लगआउट गर्छु।
ल, अब विद्यार्थीले कोर्स हेर्ने बित्तिकै, आफ्नो कोर्स रेडी गर्ने बित्तिकै विद्यार्थीले साइन गर्नुभयो भने उहाँ आफ्नो कोर्समा गएपछि यहाँ कन्टिन्यू गर्नुभयो भने युनिट देखाउँछ। अर्कोमा हामीले भिडियो अपलोड गरेको छैन, त्यसमा चाहिँ अहिले भिडियो अपलोड गरेको भए यो पनि सरल खुल्ने हो। ल, यसको लागि चाहिँ यति क्लासको, आज क्लासको लागि यति हो होइन।
नमस्ते,
अब यो कुराहरूमा चाहिँ के कन्फ्युजन भयो भने हाम्रो www.ictnepal.org मा जानु होला, त्यहाँ फोरम छ, या तपाईँले के प्रश्न छ भने त्यहाँ हामीलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ भने। र हाम्रो युट्युब पेज भनेको ictnepal2018@gmail.com पनि छ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। हस्, यतिको लागि धन्यवाद, नमस्ते।